असमान तलव वृद्धिका विरुद्धमा निजामती कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूको नायक सुब्बा बचाउ अभियानले आन्दोलनलाई तीव्रता दिएको हो। कर्मचारीहरूले सोमबार सिंहदरबारमै पेन डाउन गरेका थिए। आन्दोलनका कार्यक्रम अन्तर्गत मंगलबार देशैभरका नासु बिदामा बस्ने घोषणा गरेका छन्। उसो त अर्थमन्त्री जनार्दन शर्माले बजेटमा गरिएको घोषणा अनुसार नै कर्मचारीको तलबमान लागू हुने आश्वासन दिएका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना महामारीको चौथो लहर नेपालमा अझै एक महिना रहने निष्कर्ष निकालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हालै गरेको एक अध्ययनले 3 सातासम्म संक्रमण बढ्दै जाने, त्यसपछि उच्च बिन्दुमा केही समय स्थिर रहने र भदौको अन्तिम साताबाट मात्र संक्रमण घट्दै जाने देखाएको छ। चौथो लहरमा दैनिक 8000 जनासम्म संक्रमित हुन सक्ने महाशाखाको अनुमान छ। काठमाडौँ महानगरपालिकाले नर्विक हस्पिटललाई नियम विपरीत बनाएका संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको छ। काठमाडौँ महानगरपालिकाको नाममा दर्ता रहेको 1 रोपनी 8 आना 1 पैसा क्षेत्रफलमा रहेको जग्गा हस्पिटलले लिजमा लिएको थियो। लिजमा लिएको जग्गामा नियम विपरीतका संरचना बनाएको हुँदा उक्त संरचना भत्काउन हस्पिटललाई 24 घण्टे अल्टिमेटम दिएको सहकारी व्यवस्थापन विभागका विभागीय प्रमुख सुरज साक्यले जानकारी दिनुभयो। क्षेत्रीय तथा राष्ट्रिय स्तरका गरी 17 विकास बैंकले वित्तीय कारोबार सञ्चालन गर्दै आएकोमा हालसम्म 14वटाले आर्थिक वर्ष 2078-79 को अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन्। अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका मध्ये सबैभन्दा बढी अर्थात् 1 अर्ब 37 करोड 25,810 रुपैयाँ नाफा मुक्तिनाथ विकास बैंकले कमाएको छ। दोस्रोमा गरिमा, तेस्रोमा महालक्ष्मी, चौथोमा ज्योति र पाँचौमा लुम्बिनी विकास बैंक छन्। नेप्सेको उकालो यात्रामा ब्रेक लागेको छ। अघिल्लो दिन 10.27 अङ्कले बढेको नेप्से साताको दोस्रो कारोबार दिन सोमबार भने 17.67 अङ्कले घटेर 2106.16 अङ्कमा झरेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 3.14 अङ्कले घटेर 406.14 अङ्कमा झरेको छ। 214 कम्पनीको 44,553 पटकको कारोबारमा 65,27,414 किता सेयर खरिद बिक्री भएको छ। जसअनुसार कुल कारोबार रकम 2 अर्ब 85 करोड 70 लाख 72,961 रुपैयाँ पुगेको छ। एक समय back to back hit film दिने अभिनेता आर्यन सिग्देलको पछिल्ला फिल्म लगानी जोगाउन पनि असफल भइरहेका छन्। यसैबीच अभिनेता आर्यनले कमब्याक गर्न लागेका छन्। यसको लागि उनी डिबिआर मिडिया इन मुभिजले निर्माण गर्न लागेको फिल्म सायरामा अनुबन्ध भएका छन्। सायरा सामाजिक र प्रेम सम्बन्धको कथावस्तुमा निर्माण हुने जनाइएको छ। अस्ट्रेलियाको सिडनी र मेलबर्नमा फिल्मको छायाङ्कन गरिने निर्माण पक्षले जानकारी दिएको छ। इजरायल र विद्रोही लडाकु समूह बीचमा युद्धविराम गर्ने सहमति भएको छ। सोमबार मध्यरातदेखि लागू हुने गरी युद्धविरामको सहमति भएको इजरायलका प्रधानमन्त्री आयल लिपिडले बताए। लामो समयदेखि उनीहरूका बीचमा युद्ध चलिरहेको भए पनि पछिल्लो 3 दिन लगातार भिडन्त भइरहेको थियो। भिडन्तमा परी कम्तीमा 43 जनाको मृत्यु भएको छ। ठूलो क्षति र सर्वत्र दबावपछि युद्धविराम गर्न दुवै पक्ष सहमत भएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोली हाल मुख्य प्रशिक्षकविहीन रहेको छ। मुख्य प्रशिक्षक पुबुदु दासानायकाले राजीनामा दिएपछि नेपाली क्रिकेट टोलीले मुख्य प्रशिक्षक पाउन सकेको छैन। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीले चाँडै मुख्य प्रशिक्षक पाउने बताउँदै आएको छ। क्यानले आइसिसीसँगको परामर्शमा यसअघि नै वैकल्पिकमा रहेकालाई मुख्य प्रशिक्षक नियुक्त गर्न सुझाव दिएपछि क्यानले त्यही अनुसार प्रक्रिया अगाडि बढाएको छ।